नमस्ते, सहकारी अभिवादन। सिन्धुली जिल्लाको छाता सङ्गठन सहकारी सङ्घको वार्षिक साधारण सभा नवराज कोइरालाको अध्यक्षतामा सम्पन्न हुन गइरहेको छ। उक्त कार्यक्रम सञ्चालन महासचिवले गर्नुभएको थियो।
बागमती प्रदेश सरकारका निवर्तमान पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्रालयका पूर्व मन्त्री एवं सिन्धुली जिल्लाबाट निर्वाचित बागमती प्रदेश सभा सदस्य माननीय गङ्गानारायण श्रेष्ठज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आमन्त्रण गर्दछु। म हाम्रो सहकारी जिल्ला सहकारी सङ्घका उपाध्यक्ष विमला थापा र कोषाध्यक्ष राधा कार्कीज्यूलाई म अतिथि र प्रमुख अतिथिज्यूहरूलाई हामीले प्रदान गर्ने।
यसरी मञ्चमा आसीन प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूलाई खादा र नेपाली टोपी लगाएर जिल्ला सहकारी सङ्घले स्वागत र उहाँहरूलाई सत्कार गर्ने कार्यक्रम बनाएको छ। आदरणीय दर्शकवृन्द, उक्त कार्यक्रममा प्रमुख अतिथि, अतिथिहरूलाई स्वागत मन्तव्य जिल्ला सहकारी सङ्घका वरिष्ठ उपाध्यक्ष निर्मल रम्तेलबाट भएको थियो। राष्ट्रिय गान सँगसँगै हामीले जिल्ला सहकारी सङ्घको 32औं वार्षिक साधारण सभा उद्घाटन कार्यक्रम प्रमुख अतिथिबाट सम्पन्न गरिसकेका छौँ। आदरणीय दर्शकवृन्द,
का निवर्तमान अध्यक्ष विमला थापाज्यू लगायत उहाँको सम्पूर्ण टिमलाई म एकचोटि ताली बजाएर उहाँप्रति सम्मान प्रकट गरिदिनु हुनको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अब धेरै समय नखर्चिकन
मेरो कार्यक्रम सञ्चालन लय समितिको बनाएको हुनाले मेरो कार्यक्रम।
32औं वार्षिक साधारण सभा तथा स्थापना दिवसको यस महत्त्वपूर्ण अवसरमा आर्थिक वर्ष 81-82 को नियमित असर ऋण कारोबारकर्ता सहकारी संस्थाको रूपमा र प्राप्त भएका प्रतिस्पर्धीहरूमध्ये तीनपाटन गाउँपालिका स्थानलाई नियमित राखिरहन हुन र अरू सहकारीहरूको लागि प्रतिस्पर्धी सहकारी संस्थाहरूले आवेदन भर्नुभएको थियो र सिफारिस समितिको सिफारिस र जिल्ला सञ्चालक समितिको बैठकले निर्णय गरे अनुसार सिन्धुली जिल्लाको जिल्ला सहकारी सङ्घको सदस्य रहेर कमलामाई नगरपालिका 6 सिन्धुलीमा सञ्चालित पूर्व प्रहरी कृषि सहकारी संस्था लिमिटेड सङ्घले सञ्चालन गरेको नियमित बचतको कारोबारलाई आत्मनिर्भर बनाएर अगाडि बढाउनको लागि महत्त्वपूर्ण योगदान र भूमिका निर्वाह गर्नुभई मर्यादित सहकारी र समुन्नत समाज भन्ने मूल नारालाई सार्थकता पुर्याउनको लागि खेल्नुभएको भूमिकाप्रति र आफ्नो सहकारीमा जम्मा भएका रकमहरूलाई जिल्ला सहकारी सङ्घमा नियमित रूपमा बचतको कारोबार गरेर यस आर्थिक वर्ष 81-82मा अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका अन्य सञ्चालकज्यूहरूलाई यो मञ्चमा आएर उक्त सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान प्रदान गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। पूर्व प्रहरी कृषि सहकारी लिमिटेड कनपा 6 सिन्धुलीका अध्यक्ष पदम श्रेष्ठज्यू लगायत सम्पूर्ण सञ्चालक समिति कर्मचारीज्यूहरू र सम्पूर्ण पूर्व प्रहरी दाजुभाइ दिदीबहिनीहरूको संस्थाको रूपमा रहेको उक्त सहकारीलाई जिल्ला सहकारी सङ्घको तर्फबाट हार्दिक सम्मान र शुभकामना व्यक्त गर्दछौँ। हार्दिक बधाई पनि।
मन्तव्यका लागि सिन्धुली जिल्लामा क्रियाशील आन्तरिक राजस्व कर प्रमुखज्यू बोल्दै हुनुहुन्छ।
एवं वार्षिक साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथि मान्यज्यू र कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, सहकारी कर्मीहरू र सहकारी संस्थाका सदस्यहरू लगायत सम्पूर्ण अग्रज महानुभावहरू सबैलाई म हार्दिक अभिवादन र डिजिटल नमस्कार। साँच्चै म सिन्धुली जिल्लामा जागिर खान यहाँ पदस्थापना भएर आएको एक वर्ष भयो। अघि बली सरले पनि भन्नुभयो केही कुराहरूमा हाम्रो विमति रहे। त के भयो भन्दा यहाँ चाहिँ जिल्ला सहकारी सङ्घ नवराजसँग त धेरै कार्यक्रमहरू पनि गर्यो, अरू त्यस्तै अरू सहकारीहरूसँग पनि गर्यो। हामीले विभिन्न कर दिवसका दिनमा अरू बेलामा पनि धेरै सहकारीसँग रिलेटेड अनि अरू।
हस्तान्तरण समेत गरिसक्नुभएका सिन्धुली बचत तथा ऋण सहकारी सङ्घ तथा जिल्ला सहकारी सङ्घका अग्रज अभियन्ताको रूपमा समेत जोडिएका जिल्ला सहकारी सङ्घलाई आवश्यकता अनुसारको सल्लाह सुझाव मार्गनिर्देशन दिँदै संस्थाको मर्यादित सहकारीले समुन्नत समाज भन्ने नारालाई सार्थकता पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने।
सञ्चालक अशोक श्रेष्ठजी, यस कार्यक्रमको अध्यक्ष, मञ्चमा विशिष्ट अतिथिको रूपमा कार्यक्रममा सहभागी सम्पूर्ण सहकारी अभियन्ताहरू र कार्यक्रममा उपस्थित पत्रकार साथीहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। प्रतिवेदन पेश गर्नुभयो। त्यो वार्षिक प्रगति प्रतिवेदन सुनिरहँदाखेरि सिन्धुली जिल्लामा सहकारी क्षेत्रमा समस्या नै नभएको त होइन, तर अरू जिल्लाहरू हेरेर सिन्धुलीमा कम समस्या भएको अनुभूति पनि मैले गरेँ।
जिल्ला सहकारी सङ्घले सिन्धुलीले 2082 भाद्र 9 गते आफ्नो तिथि मिति तोकेको समयमा वार्षिक साधारण सभा सम्पन्न गर्दै सम्पूर्ण उपस्थित शेयर सदस्यहरूलाई हरितालिकाको अवसरमा शुभकामना पनि व्यक्त गर्दै दर खुवाएर नाचगान सहित आफ्नो कार्यक्रम सम्पन्न गरेको छ। उक्त कार्यक्रममा 200 भन्दा माथि उपस्थित रहेको थियो। आदरणीय दर्शकवृन्द सम्पूर्णलाई नमस्कार अनि धन्यवाद।